नेपाली भाषा बचाउँ अभियानलाई सहयोग गर्नुहुने विश्वभरि छरिएर रहनुभएको तपाईँ नेपाली भाषाका सम्पूर्ण गुरुबा गुरुमाहरूलाई साष्टाङ्ग प्रणाम गर्दछु। यहाँहरूलाई फेरि पनि मैले सम्झाउनै पर्ने भयो, भिडियो असाध्यै उपयोगी छ भन्ने लाग्छ भने, उपयोगी भन्ने लाग्छ भने चाहिँ पुरा हेरिदिनु होला, पुरा भिडियो परसम्म हेर्नुहोला। त्यसपछि मन पर्यो भने मात्रै लाइकमा थिच्नुहोला, मन पर्यो भने वितरण गरिदिनु होला, बाँडिदिनु होला, सेयरमा थिचिदिनु होला। सब्सक्राइब गर्ने गराउने यी सबै कुराहरू केही बाँकी छन्, त्यो पनि गरिदिनु होला। अनि आफूलाई मन परेन, असहमत भइयो भने प्रतिक्रिया पनि लेख्नुहोला। प्रतिक्रिया यहाँहरूले लेख्नुभयो भने म समयमा कुनै समय मिलाएर हेर्नेछु, म त्यो आफैले त्यसको उत्तर पनि दिने प्रयत्न गर्नेछु। म फुर्सदमा जब हुन्छु त्यति बेला त्यो प्रतिक्रिया पनि हेर्न मन लाग्छ मलाई, म हेर्छु। उत्तर तुरुन्तै नपाउनु होला, मैले हेर्न नभ्याउला, तर एक दिन न एक दिन त्यसको उत्तर यहाँहरूले पाउनुहुन्छ। आज म विशेष पाठ लिएर आएको छु, राणाका छोरा, राणाका छोरा र राणाका छोरा। राणी सती भनेर जैन धर्मीहरूले परम पूज्या माताजी मान्दछन्। राणी ण ण जैन धर्ममा राणी सती, रानीलाई राणी भने होला, णलाई न, नलाई ण हुन सक्छ। हाम्रो पनि ऋणबाट ऋण भन्ने शब्द बनेकै छ नि। ऋणलाई ऋण बनाइयो, तद्भव, ऋण तत्सम, ऋण तद्भव भइराखेकै छ। यो न र णको परिवर्तन हुने कुराहरू स्वाभाविक छन्, स्वाभाविक कुरा हुन्, तर नेपाली भाषामा णको उच्चारण हुँदैन भनेर भाषा विज्ञान पढाइँदैछ। कृपया यहाँहरू सबैले अब भन्नुपर्छ, त्यो पाठ्यपुस्तक पाठ्यक्रम जसले बनाउनुहुन्छ पाठ्यक्रम बनाउनेलाई पनि भन्नु पर्यो, पाठ्यपुस्तक लेख्नेलाई पनि भन्नु पर्यो, ण नेपालीको उच्चारण हो। सुदूर पूर्व जानुहोस् अर्कै कुरा होला, मध्य क्षेत्रको यो नेपालमा जानुहोस् त्यो अर्कै कुरा होला, तर मध्यपश्चिम र सुदूरपश्चिम जानुभयो भने त्यहाँ ण वर्णको उच्चारण पर्याप्त मात्रामा पाउनुहुन्छ। णको उच्चारण हाम्रो मध्यपश्चिम र सुदूरपश्चिममा पर्याप्त मात्रामा पाउनुहुन्छ। चटोतज्यूको शब्दकोशमा यहाँहरूले हेर्न सक्नुहुन्छ। चटोतजीले एउटा शब्दकोश लेख्नु भएको छ, डोट्याली शब्दकोश भन्ने जस्तो लागेको छ मैले पढेको क्रममा। णको उच्चारण यति धेरै देखाउनु भएको छ उहाँले, भनिसाध्य छैन। मध्यपश्चिमबाट पश्चिम जाँदाखेरि णको उच्चारण पर्याप्त मात्रामा पाउनुहुन्छ। अब यो मध्य नेपालमा, पूर्वी नेपालमा बस्नेहरूले त णको उच्चारण गर्दैनन् भन्ने कसैलाई लागेको छ भने त्यो भ्रमबाट पनि मुक्त हुनुहोला। डाँडामा घर छ भन्दाखेरि बोलीचालीमा डाँडा, डाँडा घर छ, डाँडा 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 घर छ, डाँडामा भन्दा डाँडा डाँडा णा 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 आयो क्या आएन? डाँडा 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 णा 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 णा, डाँडामा घर छ भन्दाखेरि डाँडा णा उच्चारण हुन्छ है। णको उच्चारण कसरी गर्ने त्यही हेर्नुहोस्। डाँडामा भन्दाखेरि बोलीचालीमा डाँडा भनिन्छ नि, हो, णको उच्चारण नेपालीमा छ। णको उच्चारण नेपालीमा पर्याप्त मात्रामा पाउनुहुन्छ। हुँदा हुँदै पनि छैन भन्न मिल्छ। यसै भएर मैले तानाशाही तन्त्र भनेको। निश्चित विद्वानहरूलाई जे लाग्यो त्यही चाहिँ मात्रै सत्य हो, त्यसो भन्न हुँदैन। सत्यको खोजी गर्नुपर्छ, सत्यको निरूपण गर्नुपर्छ। निरूपण नगरिकन दुई चारजना विद्वानहरूलाई जे लहरमा आयो त्यही गर्ने। फेरि हाम्रो नेपालीमा पढाइ हुने भाषा विज्ञान जुन पहिलोचोटि प्राध्यापक डाक्टर चुडामणि बन्धुले लेख्नुभयो, 2030 सालमा त्यो प्रकाशन भयो। त्रिभुवन विश्वविद्यालयमा अनिवार्य नेपालीका रूपमा पढाइ पनि भयो त्यो पुस्तक, भाषा विज्ञान भन्ने पुस्तक। त्यो पुस्तकको भूमिका पढ्नुहोला, पहिलो संस्करणको भूमिका पढ्नुहोला। त्यो भूमिकाको विषय चयन, सामग्री सङ्कलन र पुस्तक लेखन समेत एकजना विदेशी विद्वानले गरिदिनु भएको छ र चुडामणि बन्धुले उहाँलाई धन्यवाद दिनुभएको छ। के बाँकी रहन्छ पुस्तक लेखनमा? विषय चयन पनि अरूले गरिदिनु पर्ने, सामग्री सङ्कलन पनि अरूले गरिदिनु पर्ने, पुस्तक लेखनमा पनि अरूले नै सघाइदिनु पर्ने। भनेपछि हाम्रो यो भाषा विज्ञान हाम्रा विद्वानहरूको अध्ययनले बनेको होइन, हाम्रा विद्वानहरूको विवेकले बनेको होइन, यो अर्कै स्वार्थबाट बनिएको। त्यसो हुनाले त्यसलाई स्वीकार गरिरहनुपर्छ भन्ने कुरा होइन। सत्य कुरो छ, सबैको स्वीकार गरौँ। कम्पित प्रयत्न, पार्श्विक प्रयत्न, यस्ता केही कुराहरू विशिष्ट कुरा पनि छन्, त्यस्ता कुराहरूलाई ग्रहण गरौँ। तर ण नेपालीको उच्चारण होइन, य होइन, तालव्य स होइन, मूर्धन्य स होइन, क्ष होइन, ज्ञ होइन, अनुस्वार होइन, विसर्ग होइन, यस्ता यस्ता कुरा जो हुन् उच्चारणमा आउने कुरा हुन्, तिनीहरूलाई होइन भनेर उहाँहरूले पन्छाइदिनु भयो। जम्मा 6वटा स्वरमा ल्याइदिनु भयो। अ, आ, इ, उ, ए र ओ, जम्मा 6वटा स्वरमा झारिदिनु भयो। रि रिल रिल रि समेत गरेर हामीले 16वटा अम अहलाई पनि स्वर मान्दाखेरि तन्त्रशास्त्र अनुसार अम अहलाई पनि स्वर मान्दा 16वटा स्वर पढ्ने गरेका थियौँ। त्यसमा 6वटामा सीमित गराइदिनु भयो। उच्चारण हुन्छ कि हुँदैन भन्ने कुराको खोजी मैले गरिसकेको छु, अघिल्ला अघिल्ला श्रृङ्खलाहरूमा चर्चा गरेको छु, सप्रमाण चर्चा गरेको छु। अध्ययनका आधारमा मेरो कुनै जुङ्गाको लडाइँ होइन, मलाई कुनै विद्वानहरूको मान मर्दन गर्नु छैन, तर आफ्नो भाषाको मान मर्दन चाहिँ सहनु छैन, आफ्नो भाषाको मान मर्दन सहनु छैन। मलाई विद्वानभन्दा मेरो भाषा प्रिय। मैले आफूलाई जन्माउने जननी उहाँलाई भन्दा बढी भाषालाई प्रेम गर्छु, आदर गर्छु, सम्मान गर्छु। मेरी आमालाई जन्माउने तत्त्व हो मेरो भाषा, मलाई थाहा छ। अध्ययन गरेँ कि त अध्ययनै गर्न नपरेको भए हुन्थ्यो, अध्ययन गरिहालियो, बुझिहालियो, बुझेको कुरा बुझ पचाएर कसरी बसौँ। यसकारण आज म भन्न बाध्य छु, न नेपालीको उच्चारण हुने वर्ण हो, नेपालीको वर्ण हो, नेपाली भाषाको वर्ण हो, संस्कृतको मात्रै होइन, नेपालीको हो। राणाको छोरो गाली गर्दाखेरि राणाको छोराले दुःख दियो, होइन, राणाका छोराले दुःख दियो, हामी गाली गर्छौँ, गाली त गर्नु हुँदैन, यस्तो शब्द प्रयोग गर्न मैले सिकाएको होइन, तर गर्ने गरेका छन् नि, राणा छोराले दुःख दियो भनेर गाली गर्छन्। त्यसको अर्थतिर पनि म अहिले जान्न। राणाको छोरो भनेको गाली गर्दाखेरिको शब्द, राणाको छोरो, राणाको छोरो, राणाको छोरो, ण छ कि छैन हेर्नुहोस् त, राणाको छोरो, राणाको छोरो, राणाको छोरो। मैले एउटा भाषिक गोष्ठीमा एकजना राणा थर भएका विद्वानलाई नै अगाडि राखेर तपाईँहरू राणाको छोरो हो कि राणाको छोरो हो कि राणाको छोरो भनेर भन्दा उहाँले म राणाको छोरो भनेर भन्नुभएको थियो। भाषिक गोष्ठीमा मैले तर्क प्रमाणयुक्त कुरा गर्दा गर्दै पनि मेरा कुरा सुनुवाई भएन। अनि मैले आन्दोलित हुनु पर्यो, अध्ययन गरियो, अनुभव पनि बटुलियो। सबै कुरो मैले जानेको छु भनेकै होइन, मैले जानेको कुरा त जानेकै कुरा हो नि त। मलाई अपमान गर्न उहाँहरू सक्लाई छुट छ, उहाँहरूले मलाई अपमान गर्न सक्नुहुन्छ, गर्नुभए हुन्छ, जति सक्नुहुन्छ गर्नुभए हुन्छ। मैले त्रिभुवन विश्वविद्यालयका सबै प्राध्यापकलाई दोष दिएको होइन। त्रिभुवन विश्वविद्यालयका निश्चित प्राध्यापकहरू बालकृष्ण पोखरेल भाषा ध्वस्त गराउने, पछि पछुताएर प्रायश्चित्त गर्ने, अपराध जम्मै गरिसकेर प्रायश्चित्त गर्ने विद्वान बालकृष्ण पोखरेल, प्राध्यापक बालकृष्ण पोखरेल, नेपाली बृहत शब्दकोशको सम्पादक मात्रै होइन, उहाँ निर्देशक 2040 को निर्देशक हो प्राध्यापक बालकृष्ण पोखरेल। उहाँ भाषा ध्वस्त गर्नमा लाग्नु भएको थियो। रोमन लिपि, रोमनागरी लिपि अनुसार देवनागरी लिपि लेख्नुपर्छ भन्ने लेख समेत पनि प्रकाशन गर्नुभएको छ उहाँले। त्यतिसम्म पर पुग्नु भएको थियो। संस्कृतको प्रभाव त ल्याउनै हुँदैन नेपालीमा भनेर लाग्नु भएको थियो, जबकि त्यो संस्कृत बिना नेपाली भाषा अपूर्ण मात्रै होइन, रहँदै रहँदैन, अस्तित्वमै रहँदैन। संस्कृतका तत्सम शब्दहरू त्यति धेरै चाहिन्छ। कुनै अर्को भाषाबाट नेपाली भाषामा अनुवाद गर्नु पर्यो भने हामीले संस्कृतकै धातु, संस्कृतकै प्रत्यय, संस्कृतकै उपसर्गको सहयोग लिनुपर्छ। अहिले पनि औपचारिक भाषामा संस्कृतका तत्सम शब्दहरू नचाहँदा नचाहँदै हामीले धेरै बोलिराखेका हुन्छौँ। मैले भने नि, एकजना विद्वानले, नाम नल्याउँ, एकजना विद्वानले संस्कृतको विरोध गरेर लेखेको लेखमा 60% त संस्कृतकै शब्द राख्नुभएको थियो। दुईजना संस्कृत विरोधीहरू हुनुहुन्थ्यो, उहाँहरूको त नाम थर जम्मै संस्कृतमै, थर समेत संस्कृतमा, सबैको थर संस्कृतमा हुँदैन, पाइँदैन, तर उहाँहरूका त थर समेत जाने संस्कृत जाँदाखेरि, तैपनि संस्कृतको विरोध गर्नुभयो। संस्कृतको प्रभाव पर्छ नै। नाति नातिनासँग बाजे बजैको प्रभाव नपरे, छोराछोरीसँग आमा बाबुको प्रभाव नपरे, कसको छिमेकीको प्रभाव पर्छ त? आमा बाबुको प्रभाव स्वाभाविक रूपले पर्छ नि त। त्यसै गरी संस्कृतबाट जन्मिएको नेपाली भाषामा संस्कृतको प्रभाव पर्नु कुन आश्चर्यको कुरा भयो, कुन अपराधको कुरा भएर? नाति नातिनामा बाजे बजैको प्रभाव पर्नु, छोराछोरीमा आमा बाबुको प्रभाव पर्नु कुनै अपराध हो? आमा बाबुको प्रभाव नपरे कसको, छिमेकीको पर्ने पर्छ? होइन। नेपाली भाषा संस्कृतबाट बनेको भाषा, नेपाली भाषा संस्कृतबाट बनेको भाषा, संस्कृतबाट बनेको भाषा खस प्राकृत भन्छन्। सोझै संस्कृते प्राकृते चैव, संस्कृतमा र प्राकृतमा त्रिषष्टिर चतुष्षष्टिर वा 63 अथवा 64 प्रकारका उच्चारण छन् भनेर पाणिनीय शिक्षामै लेखिएको छ। संस्कृत भाषा नेपालको राजभाषा, लिच्छवी कालको राजभाषा, मल्लकालसम्मको राजभाषा। आज पनि हाम्रो तमसुक लिखितमबाट आरम्भ हुन्छ र शुभममा टुङ्गिन्छ। यो संस्कृतको प्रभाव यति धेरै छ, म धेरै त्यतातिर जान्न। णको उच्चारण नेपालीमा हुन्छ। ण नेपालीको वर्ण हो। राणाको छोरो गाली गर्दा, राणाको छोरो जङ्गबहादुरका वंशजका छोरो, राणाको छोरो, राणाको छोरो, राणाको छोरो, राणाको छोरो, मगरको छोरो, मगरको एउटा थर हुन्छ राणा। यसरी हामी णको उच्चारण गर्छौँ। भनिहालेँ, डाँडामा भन्दाखेरि बोलीचालीमा डाँडा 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 भनिन्छ नि, णको उच्चारण नेपालीमा छ। अब अर्थ विभेदकलाई हेर्नुहोस्। कण कण कण, ससानो कण, कण कन, कण कन भनिकन आइकन, वीणा बिना, वीणा बाजा बिना, बिना अर्को भन्नुहुन्छ भने मृगको नाभिलाई पनि नाभिस्थलमा हुन्छ बिना, त्यसलाई त्यो पनि भन्छन्। वाणी वाणी बानी, आनी बानी, वाणी भाषा। अणु सूक्ष्मभन्दा सूक्ष्म तत्त्व, अणु उपसर्ग, अनुवाद, अनुवाद फरक हो। नेपाली भाषाको उच्चारणमा ण वर्ण अर्थ विभेदक पनि हो। अर्थ विभेदक हो कि होइन? स्वरयुक्त भएर आउँदाखेरि णको उच्चारण ण नै हुन्छ। कसैले व्याकरण भन्लान्, कसैले व्याकरण भन्लान्, ण नै हुन्छ। व्याकरण भन्दा त ण आइहाल्यो, कर्ण भन्दाखेरि व्याकरण भन्छन् कसैले, कसैले व्याकरण भन्छन्। णको उच्चारण हलन्त जस्तो भयो भने चाहिँ ण न जस्तो सुनिन्छ, होइन हलमा आएन, व्यञ्जनका रूपमा आएन, स्वर रहित भएर आयो भने चाहिँ नको उच्चारण, जस्तो पण्डित भन्दाखेरि, अन्ड भन्दा, अन्डा भन्दा, यस्तो बेलामा नकै उच्चारण हुन्छ, न जस्तै सुनिन्छ। त्यो सुनिने कुरालाई त मैले पनि अस्वीकार गरेको होइन नि त। अन्डा भन्दा न भनिन्छ, पण्डित भन्दा न भनिन्छ, होइन? तर पिण्ड भन्दा न भनिन्छ है। स्वरसँग आउँदा ण ण ण ण णा णि णि णु णु णे णै णो णौ जम्मै हुन्छ स्वरसँग। ण णा णि णि णु णु णे णै णो णौ ण णा णि णि णु णु णे णै। हेर्नुहोस्, हामीले बाह्रखेरी पढ्दाखेरि पढेकै थियौँ त ण, होइन? कण कण कणमा ईश्वर छन्, कण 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 कणमा छन्दमा जानुहोस् न, छन्दमा त कणलाई कण नै भन्नुपर्ने हुन्छ नि त। छन्द हाम्रो मौलिक साहित्यको आधार होइन। हाम्रा कविताहरू कति छन् हेर्नुहोस् त, आदि कविको, कवि शिरोमणिको, राष्ट्रकविकै कुरा गर्नुहोस्, छन्द प्रधान थियो हाम्रो साहित्य। णको उच्चारण हुँदैन त्यहाँ। कण कण कणमा, कण कणमा छन्, कण कणमा छन्, कण कणमा छन्, ण आउँदैन। कण कन भनिकन दिइकन, वीणा बाजा, बिना, तपाईँ बिना म बाँच्न सक्दिनँ, बिना यो मृगको नाभि पनि हो। वाणी बानी, बानी बेहोरा, वाणी भाषा, वाणी भाषा, ब्राह्मी तु भारती भाषा, गिरवाक वाणी सरस्वती वाणी, बानी बानी बेहोरा। अणु सूक्ष्मतम तत्त्व, कपालको रौँको टुप्पोलाई 10,000 भाग लगाउँदा एक भाग कत्रो हुन्छ, त्यत्रै हुन्छ अणु। अणु उपसर्ग, अनुवाद, अनुवाद र अनुवाद भिन्न होला नि त। अनुवाद अनुवाद, अनुवाद ट्रान्सलेसन भन्छन् नि, रूपान्तरण, एक भाषाबाट अर्को भाषामा रूपान्तरण गर्नु पर्यो, त्यसैलाई भन्छन् अनुवाद। अनुवाद भनेको अणु तत्त्वको विषयमा वर्णन गरिएको वाद, अनुवाद। अनुवाद र अनुवाद भिन्न होला नि त। त्यसो हुनाले ण नेपालीको उच्चार्य वर्ण हो। अब पाठ्यक्रममा रहनै पर्छ, पाठ्यपुस्तकमा पनि रहनै पर्छ। रहन हुन्न भन्नुहुन्छ भने त्यो तानाशाही तन्त्र अब रहँदैन, रहन पनि हुँदैन। राणाको छोरो, राणाको छोरो, राणाको छोरो, राणाको छोरो गाली गर्दाको, राणाको छोरो जङ्गबहादुरको वंशज, राणाको छोरो मगरको वंशज। राणालाई राणा नै हुन मन लाग्छ, राणालाई राणा नै हुन मन लाग्छ, कसैलाई पनि राणा हुन मन लाग्दैन। ण नेपालीको उच्चार्य वर्ण हो। मैले यति धेरै प्रमाण भनिसकेको छु, फेरि पनि दोहोऱ्याएर सुन्नुहोला र मैले कुतर्क गरेको छु भने मलाई भन्नुहोला। सुतर्क हो, प्रमाणसहित भनेको छु भने यहाँहरूले पनि साथ दिनुहोला। नेपाली भाषा बचाउँ अभियान यसै गरी हामीले अगाडि बढाउनुपर्छ। भाषाको मौलिक विशेषतालाई जोगाउने हाम्रो कर्तव्य हो, हाम्रो धर्म हो। आजलाई बिदा पाऊँ। नमस्कार।